नमस्कार दर्शकवृन्द, साझा समयको यो विशेष कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, साझा समयमा हामीले नीति, नेतृत्व र नागरिकको आवाजलाई केन्द्रमा राखेर संवाद गर्दै आइरहेका छौँ र विशेष गरी पछिल्लो 24 घन्टामा हामीले हेर्ने हो भने देशैभरि एउटा विषय चर्चामा छ र केही सातादेखि नै यो विषयवस्तु केन्द्रमा चर्चामा भनौँ स्थानीय तहदेखि सिंहदरबारसम्म चर्चाको विषय बनिरहेको छ। त्यो विषय हो सार्वजनिक सम्पत्ति अतिक्रमण गरेर बसेकाहरूलाई यति बेला धमाधम सरकारले त्यहाँबाट विस्थापित गर्दै सार्वजनिक सम्पत्तिको संरक्षणका लागि देशैभरि स्थानीय तहदेखि केन्द्रको सरकारले पनि डोजर चलाउने तयारीमा छ। र विशेष गरी बुधबार बेलुका प्रधानमन्त्री बालेन शाहले सुरक्षा निकायका अङ्गहरूलाई शनिबार र आइतबारसम्ममा काठमाडौँ उपत्यकाको पहिलो चरणमा काठमाडौँ उपत्यकाको मनोहरा, यसै गरी थापाथली लगायतका क्षेत्रमा रहेका जो बस्तीहरू छन् सुकुम्बासी बस्तीहरूलाई खाली गर्नका लागि निर्देशन दिइसकेपछि यति बेला यो विषयले देशैभरि तरङ्ग पाएको छ। र आजको दिनसम्म कुराकानी गर्नुपर्दा विभिन्न राजनीतिक दल लगायत विभिन्न मानववादी संस्थाहरू लगायत विभिन्न सामाजिक संस्थाहरूले यति बेला धमाधम विज्ञप्ति जारी गरिरहेका छन् र भर्खरै मात्रै सरकारले पनि पत्रकार सम्मेलन मार्फत बल प्रयोग नगर्ने र बाढीको पूर्वतयारी, डुबानको पूर्वतयारीका लागि बेलैमा चाहिँ यो तयारी गरिएको भनेर दाबी गरेको छ। यद्यपि अहिले थापाथलीको अवस्था के छ, थापाथलीमा विशेष गरी हिजोदेखि नै सरकारले माइकिङ गरेर चाहिँ आज बेलुकासम्मका लागि हट्नका लागि अल्टिमेटम दिएको छ। जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी लगायत सुरक्षा निकायहरू पनि हाई अलर्टमा छन्। विज्ञप्ति जारी गरिएको छ, सिसी क्यामेरा जडान गरिएको छ। केही त्यहाँका सुकुम्बासी जो थिए उनीहरू आफ्नो त्यो ठाउँ छोडेर विकल्पका लागि व्यवस्थापनका लागि गइरहेको अवस्था पनि छ। यिनै सेरोफेरोलाई केन्द्रमा राखेर यो चर्चाको विषय, चासोको विषय, वर्षौँदेखि राजनीतिक मुद्दा बनाइएको विषय, भोट ब्याङ्कका रूपमा राजनीतिक दलले प्रयोग गरेको विषय, आज यिनै विषयलाई केन्द्रमा राखेर संवाद गर्नका लागि मसँग मिन कुमार लामा मगर हुनुहुन्छ, जो थापाथली उत्पीडित सुकुम्बासी समितिका अध्यक्ष हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ। मिन कुमार सर, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नेपालको थोरै डाटा दिएँ तपाईँलाई मैले, अनि म थापाथलीको विषयमा आउँछु। अव्यवस्थित बसोबास 8,67,355, भूमिहीन सुकुम्बासी 1,67,806, भूमिहीन दलित 88,509। यसमध्ये तपाईँ थापाथलीको अध्यक्ष। थापाथलीमा कति हो वास्तविक सुकुम्बासीको सङ्ख्या?
वास्तविक सुकुम्बासीको सङ्ख्या हामीले निकालेको छैनौँ, राज्यले निकाल्ने कुराहरू हो होइन, राज्यले निकाल्नु पर्थ्यो। अब हामी त्यहाँ भनेदेखि लगभग 15-20 वर्ष अगाडि मिलिजुलिकन सुकुम्बासी भनेरै बस्यो, सुकुम्बासी भनेरै बस्यो। र पनि त्यहाँ भनेदेखि राज्यको भनेदेखि फर्मुला अनुसार, राज्यको भनेदेखि रुल्स अनुसार भनेदेखि कति सुकुम्बासी पर्यो, कति परेन, कति कस्तालाई परिभाषित गरेर सुकुम्बासी भनिया छ, त्यो कुराहरू भनेदेखि निकाल्ने काम राज्यको काम हो होइन। हाम्रो मलाई अहिले यति मात्र थाहा छ।
अनुमानित कति हुनुहुन्छ त्यहाँ सङ्ख्यामा तपाईँहरूको बस्ती चाहिँ?
अनुमानित भनेदेखि म आफै त्यहाँ भनेदेखि धेरै समयदेखि त्यहाँनिर नेतृत्व गर्दै गर्दा र त्यहाँको भनेदेखि चाहिँ त्यो समाजको भनेदेखि केही कुराहरू अलिकति नजिकबाट बुझ्दाखेरि वास्तविक सुकुम्बासी र राज्यको परिभाषासँग मिल्दाजुल्दा मोटामोटी भनेदेखि केही नभए भने 20 देखि 25% हुनुपर्ने हो त्यहाँ
त्यहाँ 20 देखि 25% चाहिँ वास्तविक सुकुम्बासी त्यहाँ छन्, अरू हुकुमबासी।
हुनुपर्ने। अरू चाहिँ अब अव्यवस्थित रूपमा छ। राज्यकै परिभाषामा दुईवटा परिभाषा, एउटा वास्तविक भूमिहीन सुकुम्बासी एउटा वास्तविक भयो त्यो, अर्को भूमिहीन दलित सुकुम्बासी तिनवटा भयो, अर्को अव्यवस्थित बसोबासीहरू, त्यो अव्यवस्थित बसोबासी पनि त्यसैमा मिसिएको छ।
जस्तै एउटा मसँग यहाँ विवरण छ, यो नेपाल सरकारको उपत्यका विकास प्राधिकरणले निकालेको विवरण। मैले नाम दिन चाहिनँ, धेरै नाम छ यहाँ, 37 जनाको नाम छ जसको जग्गा जमिन रोपनीका रोपनी छ विभिन्न जिल्लामा र काठमाडौँ लगायत ललितपुरमा पनि बसेकाहरूको जग्गा जमिनको यो रोपनीका रोपनी भएको विवरण। तपाईँ यसभित्र पर्नुहुन्छ कि पर्नुहुन्न?
म यसभित्र भनेदेखि म वास्तविक सुकुम्बासीमा म पर्दिनँ, अहिले
पर्नुहुन्न। तपाईँको घर जग्गा छ,
पर्दिनँ,
पहिला पर्नुहुन्थ्यो।
पहिला पर्थ्यो, अहिलेभन्दा लगभग भनेदेखि 1 वर्ष 1.5 वर्ष अगाडि पर्थ्यो।
तपाईँको अहिले जग्गा जमिन घर कहाँ छ?
म भनेदेखि मेरो घर छैन अहिले पनि, जग्गा थोरै किनेको छु, काभ्रे जिल्लामा छ,
जग्गा काभ्रे जिल्लामा। तपाईँ अहिले सुकुम्बासी समितिको अध्यक्ष फेरि होइन, त्यो त जग्गा किनेको जग्गा धनी पनि सुकुम्बासी समितिको अध्यक्ष पनि, मिल्यो त कुरो?
थोरै किनेको छु। तर अब कुरो मिलेन, मैले त्यहाँ भनेदेखि समाजको मैले काम गर्नु त पाउँछु नि होइन।
तपाईँले भोलिन्टियर रूपमा
मैले भनेदेखि 1 वर्ष अगाडि त म सुकुम्बासी नै हो त, प्योर सुकुम्बासी।
के गरेर कमाउनु भयो पैसा तपाईँ?
राज्यको परिभाषा मैले भनेदेखि केही गरी कमाएन, मेरो भनेदेखि थोरै भनेदेखि बालबच्चाहरू म आफै भनेदेखि सानो सानो भनेदेखि निर्माण कन्स्ट्रक्सन सम्बन्धीको म सामान्य ठेकदार गर्छु, ठेकापट्टा गर्छु, दुःख गरेर मैले हो थिएन थिएन थिएन
भनेको त्यही दुःख गर्नुभयो, सुकुम्बासीको रूपमा आएर बस्नु भएको छ तपाईँ, केही पनि थिएन तपाईँसँग, भूमि पनि थिएन, कमाउनु भयो, जग्गा किन्नुभयो, थापाथलीमा घर छ अहिले तपाईँको, कति तलाको घर छ,
किन थापाथलीमा घर छ, तलाको त होइन त्यो, अब त्यो के अरे के भन्छ पालको भनेदेखि अहिले पनि पालै छ मेरो घर, त्यो पालको मुनि बस्छु, त्यसमा तला थप्ने कुरा हुँदैन। जस पालले चाहिँ घाम र पानीलाई छेकेको छु।
कतिजनाको परिवार हुनुहुन्छ तपाईँ?
मेरो 5जना छ, 5जना छ।
5जना। अब सरकारले अहिले जुन निर्णय लिएर आएको छ यो पक्कै पनि वास्तविक सुकुम्बासीलाई अन्याय हुनुहुन्न, हाम्रो आवाज पनि यसमा केन्द्रित छ हेर्नुहोस्।
एकदम एकदम एकदम
तर सुकुम्बासीका नाममा यो राजनीति गर्ने या सार्वजनिक सम्पत्तिको भोगचलान गर्न खोज्ने, रजाई गर्न खोज्नेलाई त एउटा हरेक नागरिक तपाईँको पनि दायित्व हो, हाम्रो पनि दायित्व हो, होइन? तपाईँले भनिहाल्नुभयो 75% त त्यहाँ हुकुमवासी अव्यवस्थित बसोबास होइन लगायत, अब त हुकुमवासी नै त हो नि तपाईँको चाहिँ।
अव्यवस्थित बसोबास, अव्यवस्थित हुकुमवासी त्यसरी भएन, त्यो अलिकति यो यो देशको भनेदेखि संविधानलाई
मलाई बताउनुहोस् न तपाईँले मिनकुमार सर, यहाँ किता नम्बरसहित जग्गासहित बाबुबाजेको नामसहित भएको व्यक्तिको घर छ, अनि तपाईँले अव्यवस्थित बसोबास भन्नुहुन्छ, घर छ काठमाडौँमै घर छ, ललितपुरमै घर छ, उसलाई थापाथलीमा आएर किन बस्न पर्यो?
छ। अब
अनि ऊ त्यहाँ नबसे थापाथलीमा आएर कब्जा गरेको छ, भाडामा लगाएको छ, आफू अन्त बसेर भाडा खाएको छ, मान्नुहुन्छ यो कुरा?
भाडामा यस्तो छ तपाईँको भनेदेखि त्यहाँ भनेदेखि भाडामा एक दुईजना मान्छेहरूको छ, ती मान्छे भाडामा बस्ने मान्छे कस्ता हुन्छ भने बाटोमा बसेर माग्छन्, एक दुईजना छन्, एक दुई महिना बस्छन्, 15 दिन बसेर जान्छन्, कसैले दिन्छ कसैले दिँदैन।
ल मलाई थापाथलीको बस्तीको वास्तविकता के हो आज बताउनुहोस् त, त्यहाँ कस्ता कस्ता मान्छेहरू छन् सबै खुलाउनुहोस् आम जनतालाई। र अहिलेको अवस्था के छ? सरकारले बुधबार बसेको निर्णय गर्यो, हिजो माइकिङ गर्यो, अहिलेको अवस्था के छ त्यहाँ? धमाधम बिहानदेखि नै त्यहाँ तपाईँहरू भेला भएर कोही बस्तीबाट चाहिँ सार्नका लागि सामान सारेका दृश्यहरू आइरहेका छन्, वृद्ध वृद्धाहरूको चित्कार पनि छ त्यहाँ, होइन? कसैले चाहिँ थाथलो छोडेर हिँडेको अवस्था पनि छ त्यहाँबाट।
छ
के छ त्यहाँको वास्तविकता के हो? बाहिर आइरहेको सञ्चार माध्यममा आइरहेको कुरा, सरकारी केही प्रतिवेदन आइरहेको कुरा, सरकारले गरेको निर्णयको कुरा, र तपाईँ त्यहाँको समितिको अध्यक्ष, केही वर्ष अगाडिसम्म तपाईँ सुकुम्बासी, तपाईँले देखेको वास्तविक थापाथलीको समस्या के हो र अवस्था के छ अहिले?
यो कुरा ठिक हो। तपाईँको 9 गतेतिर होला, 9 गतेतिर जुन गृहमन्त्री राजीनामा दिनुभयो, राजीनामा दिइसकेपछि सुरक्षा प्रमुखका उच्च अधिकारीहरू अथवा भनेदेखि आइजिबी साहबहरू भनौँ न होइन, उहाँहरूलाई त्यहाँ मन्त्रालयमा बोलाइयो। बोलाइसकेपछि भनेदेखि चाहिँ होइन, अब गृहमन्त्री सम्हाल्ने त आफैले त हो, त्यसलाई भनेदेखि चाहिँ त्यसको विषयमा होला भनेर हामीले त्यति धेरै चासो लिएनौँ। पछि भनेदेखि चाहिँ 8:30 बजीतिर होला, 8:30 बजे राति चाहिँ भनेदेखि डिएसपी साहबको कमान्डमा चाहिँ पुरा भनेदेखि चाहिँ त्यो बस्ती नै राति अँध्यारोमा सबै कालो देखियो, उहाँहरूको ड्रेसै कालो हुन्छ। अनि त्यो सबैभन्दा तलमाथि डिएसपी साहबको कमान्डमा बिचबाट आधी भाग तलतिर उहाँहरू फेरि छुटेर दुईतिर भनेदेखि हामी सर्च गर्नलाई आएको भनेर तयारी भयो।
घर सर गरे
घर सर्च गर्नलाई, घर के को लागि सर्च गर्ने के हो कुरो भन्दाखेरि तपाईँहरूको बस्तीमा अलिकति भनेदेखि धम्कीपूर्ण भाषाहरू बोलेको छ अरे, त्यस्तो अवाञ्छित गतिविधि गर्ने मान्छेहरू कोही छन् कि, कोही भनेदेखि अपरिचित मान्छेहरू तपाईँको यहाँ बस्छन् कि, यस्तो तरिकाले हामीलाई त्यो भएको भएर हामी सर्च गर्न आएको हो। ठिक छ, गर्नुहोस्। शान्ति सुरक्षा सम्बन्धी कुराहरू त भनेदेखि हामीलाई पनि चाहिएको नि होइन, त्यो कुरा सुन्यो। अब त्यो भनिसकेपछि 9:30 बजीतिर त उहाँ फर्किसक्नुभयो। फर्किसकेपछि 10 बजीतिर सायद 9:30 नै होला, त्यसको आसपासमा रातो पार्टीले चाहिँ प्रधानमन्त्रीको के अरे प्रधानमन्त्रीको उसमा चाहिँ भनेदेखि सुरक्षाकर्मीहरू चाहिँ बोलाएर थापाथली लगायत बागमती किनारका सार्वजनिक जग्गाहरू अतिक्रमण गरेर बसेका त्यसलाई हटाउन सुरु गरिने शनिबार आइतबारदेखि भन्ने खालको त्यसपछि राख्यो।
समाचार आयो,
ओहो, अब हामी त भनेदेखि त 10 बज्यो राति हेर्नुहोस्।
तपाईँ झस्किनुभयो।
अनि दुई चारजना साथीहरूलाई मैले फोन गरेँ, होइन यस्तो यस्तो समाचार आयो, यो के हो, फेक हो कि सत्य हो कि, सूचना पनि छैन, केही पनि छैन, होइन कति दिनको समय त्यो पनि छैन भन्ने भइसकेपछि भोलिपल्ट उज्यालो हुने बेलासम्म धेरै भनेदेखि अनलाइनहरूले कभर गरिसकेको रहेछ, त्यो व्यापक रूपमा भाइरल भयो। पर्सिपल्ट भनौँ न आएर फेरि बिहान माइकिङ गर्नु, अब त पक्कै पनि हो भन्ने भयो नि, मान्छेमा त्रसित भयो। त्यहाँबाट फेरि भनेदेखि आज बिहान पनि भन्ने आएर फर्की फर्किकन जब भनेदेखि सूचना भनेदेखि त्यहाँ भनेदेखि माइकिङ गर्नु थाल्यो, त्यहाँबाट भनेदेखि त्यहाँको समुदायहरूमा चाहिँ धेरै नै त्रसित छन्।
बालबालिका, वृद्ध, अपाङ्ग, दृष्टिविहीन होइन, जो भनेदेखि प्रेसरले हालेर लडेर बसेका, यी सबैलाई भनेदेखि परिवार, ती परिवारहरूलाई सबैलाई भनेदेखि चाहिँ अहिले एकदमै गाह्रो छ। ती मान्छेहरू कहीँ जानेवाला छैन, जाने ठाउँ छैन तिनीहरूको, कहीँ पनि जान्नन्। अहिले भनेदेखि जो अहिले युट्युबतिर कता मिडियातिर कता सञ्चार क्षेत्रतिर चाहिँ थापाथली बस्तीको मान्छेहरू होइन त्यहाँ कोठा छोडेर भनेदेखि जाँदैछन् भन्ने पनि भएको छ। म त्यहीँ बसेर अहिलेसम्म, अहिले मात्रै छोडेको, हजुरको यो भनेदेखि स्टुडियोमा आउनको लागि मात्रै मैले छोडेको, म त्यहीँ बसेर हेरिरहेको छु। ती मान्छेहरू चाहिँ लगभग भनेदेखि 10% जति मान्छे जति चाहिँ अब बिग्रिनु, किन बिगार्ने सामान काहीँ कतै भनेदेखि लगेर सुरक्षित हुन्छ भने कोही आफन्तकोमा लगेका छन्, कोही भनेदेखि कसैले कोठा पाएको होला, कसैले त्यहाँ लगेर राखेको छ। त्यो सामान मात्रै गरेको, सामान मात्रै हो, तर मान्छे हटेको छैन, एकजना पनि हटेको छैन, हट्दैनन्।
सामान मात्रै व्यवस्थापन गरेको, एकजना पनि हटेको छैन। तपाईँहरू भिड्ने सरकारसँग अब
सरकारसँग हामी भिड्दैनौँ, सरकारसँग हामी भिड्ने, उहाँसँग लट्ठी छ, हामीसँग लट्ठी छैन, उहाँसँग बन्दुक छ, हामीसँग बन्दुक छैन, केले भिड्ने भन्नुहोस्? हामी नैतिकता हेर्नुहोस्, सबैले 2/3 बहुमत ल्याएर आएका सरकारले गरेको काम हेर्नुहोस् भन्ने हामी त।
यो आशा कल्पना गर्नु भएको छैन तपाईँहरूले। पार्टीका सभापति रवि लामिछानेले भन्नुभएको थियो कहीँ कतै
अब उहाँ आफै भनेदेखि 2/3 बहुमत लिएर आएको शक्तिशाली प्रधानमन्त्रीले 100 दिनको 100वटा एजेन्डा भनेदेखि बोकेर आउनुभयो, त्यहाँबाट पनि सार्वजनिक गर्नुभएको छ। 100वटा एजेन्डामा भनेदेखि 91 नम्बरमा भनेदेखि चाहिँ हाम्रा सुकुम्बासीको मुद्दा पनि परेको रहेछ नि त।
3 वर्षभित्र गर्ने भन्ने कुरो छ।
किन पार्नु भएको त?
तपाईँहरूलाई भोट ब्याङ्क बनाइयो,
काम नगरिदिने भए किन पार्नु भएको? र भनेदेखि त्यहाँनिर भनेदेखि चाहिँ 60 दिनभित्र भनेदेखि डिजिटल माध्यमबाट लगत सङ्कलन गरिसक्ने भनेर त्यहीँ लेखेको त उहाँले लेख्नु भएको त नि। त्यो डिजिटल माध्यमबाट भनेदेखि काम सुरु गर्नुहोस् न त नि, किन नगर्नु भएको?
हतारो गर्यो सरकारले।
कसले त्यहाँ रोकेको छ? सबैजना भनेदेखि आउनुहोस् भनिरहेको छ, बोलाइरहेको छ नि त, किन नआउनु भएको त? डिजिटल माध्यमबाट गर्नुहोस्, को पर्यो को परेन, कसलाई के दिने कसलाई नदिने गर्नुहोस् न।
भनेको वर्तमान सरकारको यो कदमलाई चाहिँ के प्रतिशोध भन्नुहुन्छ? योभन्दा अगाडि पनि हटाउन खोजेका थिए काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि बालेन शाहले, त्यतिखेर तपाईँहरूले महानगर प्रहरीहरूलाई चाहिँ अब त्यहाँबाट दोहोरो झडप भइसकेपछि उहाँहरू फिर्ता जानुभएको थियो। अब अहिले तपाईँले जुन 100 दिने कार्यसूची लेखेको बुँदा, समय सीमा सबै चिजलाई तपाईँले टेकेर भन्दै गर्दाखेरि चाहिँ यो प्रतिशोध या हतार हो सरकारको तपाईँहरूमाथि?
उहाँको यो चाहिँ एउटा इतिहास रच्ने ठुलो अवसर हो, लगभग लगभग गुमाउनु भयो
कसरी बताउनुहोस् त प्रश्न।
होइन। संविधानको मर्म त भनेदेखि त सबैले भनेदेखि राज्यले भनेदेखि त्यसो त भनेदेखि त ध्यान गर्नु पर्ला नि। खोइ त 2072 सालको संविधानले पनि त भनेदेखि भूमिहरूको भनेदेखि वास्तविक सुकुम्बासी होइन, अब दलित भूमिहीन सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरूको संविधानले दिएको हो नि त नि, हामीले भने होइन नि त।
अव्यवस्थित बसोबास,
त्यो कार्यान्वयन गर्छु भनेर भनेदेखि सत्तामा पुग्ने हो नि त नि, गएको हो नि त सत्तामा।
तपाईँहरू विगतमा राजनीतिक दलको भोट ब्याङ्क बन्या हो, अहिले पनि रास्वपाको भोट ब्याङ्कका रूपमा तपाईँहरू प्रयोग हुनुभएको हो।
अब
त्यही आश्वासन दियो रास्वपाले भन्ने निष्कर्ष हो तपाईँको, त्यही मन दुखाउनु भयो त्यसमा
धेरै धेरै भनेदेखि समुदायहरू चाहिँ अब नयाँ कुराहरूलाई अलिकति चासो लिने स्वाभाविक हो। अब नयाँ कुरा पनि
होइन? अहिलेको सरकारले यस्तो गर्दैन भन्ने त तपाईँहरू विश्वस्त हुनुहुन्थ्यो नि त, होइन र?
त्यही हो, त्यसै रूपमा हो, त्यसैको उसमा हो, नयाँ चिजहरू अलिकति हेरौँ भन्ने खालको त्यो छ। तर भनेदेखि उहाँले भनेदेखि साह्रो गल्ती काम गर्नुभएको छ होइन। संविधानको मर्म, संविधानलाई भनेदेखि त्यो खालको भनेदेखि धक्का दिने कामहरू गर्नु भनेको पछि उहाँलाई पनि गाह्रो हुन्छ
माले सरकारलाई गाह्रो हुन्छ
होइन। संविधानको मर्म अनुसार राज्य चल्ने होइन, संविधानको मर्म अनुसार त्यहाँ छ।
हो,
उत्पीडितले त्यहाँ भनेदेखि के पायो? मौलिक हकले भनेदेखि के के भनेदेखि त्यहाँ भनेदेखि छुट्याएको छ त नि, के पायो त?
सम्पत्तिको
एउटाले देखाउनुहोस् न त नि।
सरकारले संविधानको उल्लङ्घन गर्यो, तपाईँहरूमाथि दमन गर्न खोज्यो,
हो, त्यो सुरक्षा गर्नुपर्छ। त्यो सुरक्षाको लागि आन्दोलन हुनसक्छ,
आन्दोलन गर्नुहुन्छ तपाईँहरू अब
हुनसक्छ। संविधान तपाईँ हामीले भनेदेखि 72 सालको संविधान सामान्य संविधान होइन नि त।
जोगाउनका लागि
संविधान रक्षा भएन हामीले सुख पाउने हो त नि। खोइ त सर, अब संविधान भोलि यस्तो छ, भोलि पनि अझ पनि भनेदेखि एकदम प्रष्ट, मैले 10% जतिले कसै कसैले भनेदेखि आफन्तकोमा साथीभाइकोमा भनेदेखि आफ्नो सामान नबिग्रियोस् भनेर सुरक्षा गरेर राखेको होला होइन।
के गर्नुहुन्छ तपाईँहरू अब त्यसो भए? भोलि के गर्नुहुन्छ? होइन, प्रश्न पार्नुहोस् कि आज तपाईँले प्रश्न पार्नुहोस् जनतालाई, हेर्नुहोस्।
अब भनेदेखि अर्को भनेदेखि चाहिँ जो भनेदेखि दृष्टिविहीनहरू छ, लङ्गडोहरू छन्, त्यहाँ अपाङ्गहरू छन्, कसै कसै ज्येष्ठ नागरिकहरू छन्, उहाँहरू भनेदेखि अम्लोमा समातेर डोर्याएर भित्र बाहिर गर्नुपर्ने हुन्छ।
अपाङ्ग भएकाहरू
उहाँ चाहेर पनि त्यहाँबाट निस्किन सक्नुहुन्न। एउटा कुरा चाहेर पनि निस्किन सक्नु, कसले लान्छन्, कहाँ लाने, रोटोमा लगाएर छोडिदिने हो र। अर्को दोस्रो कुरा जो भनेदेखि त्यहाँ वास्तविक सुकुम्बासी छ, अब वास्तविक सुकुम्बासी जाने कहाँ, उहाँबाट त्यहाँबाट निस्किनै चाहनुहुन्न, निस्किँदैनन्।
ननिस्केपछि त मुठभेड भइहाल्यो नि फेरि।
मुठभेड भनेदेखि होइन, अब मुठभेड गर्ने त अब त्यत्रो खालको भनेदेखि त्यो थापाथली बस्तीका समुदायसँग अब बन्दुक छैन, गोली छैन, होइन, लट्ठी छैन, कुनै पनि अब भनेदेखि चाहिँ ऊ छैन, होइन, त्यो त मुठभेड त गर्दैनन्। तैपनि मुठभेड भन्दाखेरि पनि त्यहाँको समुदाय पनि आफ्नो घर बनाउँदा भत्काउन आउँदाखेरि अलिकति त भनेदेखि चित्त दुख्छ नि, कसैले अलिअलि सहनु सहला, कसैले नसहनु सक्छ।
20वटा डोजर र 15,000 प्रहरी परिचालन हुने सिसी क्यामेरा जडान भइरहेको भन्ने चर्चा छ नि।
हो, सिसी क्यामेरा उहाँहरू भनेदेखि त्यो सुकुम्बासीहरू कता जान्छन्, के गर्छन्, के खान्छन्, सबै कुरो हेरेर बाहिर बसेर चासो गर्नुहुन्छ। संविधानले दिएको अधिकार त्यहाँ बस्ने जो वास्तविक सुकुम्बासी छ उहाँहरूले पाउनुपर्ने कुरालाई खुलुक्क काम गर्दा भइगयो त नि। त्यहीँ वडा छन्, त्यहीँनिर त्यहीँ प्रशासन
माग के छ ल भन्नुहोस् तपाईँले, अहिले सरकारले चाहिँ यो गरिदिए हुन्थ्यो भन्ने माग। विगतदेखि तपाईँहरू त अब जहिले पनि राजनीतिक कोपभाजनमा परेको व्यक्तिहरू भन्छु क्या म, राजनीतिक ढाल मात्रै बन्नुभयो तपाईँहरू जहिले पनि, राजनीतिक मुद्दा बनाइयो, समाधान खोजिएन। र तपाईँहरूले पनि अब त्यो समाधान राज्यले गरिदियो हुन्थ्यो भन्ने कुरा अलिक तनमनदेखि नलागेको भन्ने खालको आरोप तपाईँहरूमाथि पनि छ। अब अहिले विषम परिस्थिति छ, बेलुकाबाट समस्यामा तपाईँहरू आज अल्टिमेटम अन्तिम दिन छ, भोलि बिहानबाट डोजर चल्ने भनिएको छ होइन। माग के छ? सरकारसँग संवाद भइरहेको छ कि छैन? तपाईँहरूको माग के छ बस्तीको?
छैन। हामीसँग सरकारसँग हामीसँग कोही पनि आएको छैन, सरकारै आएको छैन। त्यो बस्तीमा अहिले तपाईँहरू भनेदेखि जो भनेदेखि सुकुम्बासीमा बस्नुभएको छ, तपाईँहरूलाई कस्तो भनेदेखि अब राज्यले सेवा सुविधा दियो भने त्यहाँबाट ठाउँ छोड्नुहुन्छ भनेर सोध्न आउने कोही पनि छैन,
महानगर प्रहरी, महानगरका प्रतिनिधि, वडा अध्यक्ष कोही आउनु भएको छैन
कोही छैन, कोही आएको छैन अहिलेसम्म,
सिडिओ कार्यालयबाट?
कोही पनि आएको छैन, कोही छैन। अनि बाहिर भनेदेखि एउटा मिडिया सञ्चार क्षेत्रको जे जे बाहिर कुरा आएर त्यसैलाई पत्याएर भनेदेखि हामी आतङ्कित भएर बस्नु परेको छ
मिडिया ट्रायल भयो तपाईँहरूमाथि।
एकदमै। अब कसैले कसैले के भन्छन्, कसैले के भन्छन्, त्यो त राम्रो होइन नि त, होइन। सरकारको भनेदेखि सरकारले के भने अब कुरामा कुरा भनेदेखि राष्ट्रिय भूमि आयोगले काठमाडौँ जिल्लामा सुकुम्बासी आयोग बनाइयो, त्यो आयोग किन बनायो त?
आयोग त अदालतले बिउताइदिएको आयोग हो यो त।
सुकुम्बासी
अब
ठिक छ, ठिक छ, तर सुकुम्बासी छ भनेर भनेदेखि आयोग बनायो नि त, त्यो त हो नि त, त्यही हो।
उसको कामै त्यही हो त, पहिचान गर्ने, व्यवस्थापन गर्ने काम हो आयोगको।
त्यो सुकुम्बासी त्यो काठमाडौँ जिल्लामा पनि सुकुम्बासी बस्छ छ भनेर आयोग बनायो नि त। अनि हाम्रो भनेदेखि त्यो केही साथीहरूले त भनेदेखि राष्ट्रिय भूमि आयोगमा रहँदाखेरि जस्तो भनेदेखि नरेन्द्र खड्काजीहरू हुँदाखेरि यो सुकुम्बासीको पक्षमा त भनेदेखि त लग सङ्कलन भनेदेखि गर गर भनेर काठमाडौँ महानगरपालिकालाई पनि सम्झौता गराएको थियो त नि, जुन बेला मेयर थियो हो।
बालेन शाह।
अनि राष्ट्रिय भूमि आयोगसँगको नीति भने त नेपालको भनेदेखि नीति हो नि त नि। अनि म गर्छु भनेर हस्ताक्षर गरिसकेपछि त त्यतिखेर पनि भने त्यो समस्या त उहाँले हल गर्नु चाहेको त सक्थ्यो होला नि, किन नगरे, गर्नु पर्थ्यो नि त नि। हस्ताक्षर गर्ने अनि व्यवहारमा भने नदेखाउने, यो खालको तरिकाले कसरी राष्ट्र चल्छ?
त्यही त मैले अघि नै पनि जोडेको थिएँ, प्रतिशोध हो त्यसो भए तपाईँमाथि, यो सरकारको तपाईँहरूमाथि।
अहिलेदेखि नै हामीले सोद्धाखेरि त्यस्तै देखियो। अहिले पनि त उहाँ आफैले भनेदेखि 91 नम्बरमा भनेदेखि सुकुम्बासीलाई भनेदेखि वास्तविक सुकुम्बासीको छानबिन गर्ने र काठमाडौँ सहरी क्षेत्रको हकमा उहाँहरूलाई अपार्टमेन्ट अथवा के भन्छ, के ल्यान्ड भन्छ नि, हाउसिङ अथवा यस्तै चिजहरूमा उहाँहरू त्यहाँहरूलाई व्यवस्थापन गर्ने भनेर उहाँ आफैले भन्नुभएको छ 91 नम्बरमा।
हजुर, तर तपाईँहरू त तत्कालीन समयमा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि नागार्जुनमा अपार्टमेन्ट बनाएर व्यवस्थित गर्नका लागि खोज्या हो, तपाईँ जानु भएन किन?
अब बाबुराम भट्टराईको बेलामा त्यो परियोजना पास मात्रै भएको थियो, बनेको थिएन होइन।
थिएन। त्यही त,
बाबुराम भट्टराई जुन बेला प्रधानमन्त्री थियो त्यो बेलामा भनेदेखि चाहिँ धेरै दलहरू बसेर सहमति गरेका थियो। के गरेका थियो भन्दा नि अतिक्रमण जग्गाहरूलाई चाहिँ खाली गराउने होइन। त्यो अतिक्रमण जग्गा खाली गर्दै जाँदाखेरि अब त्यहाँ भनेदेखि उठेर जाने अवस्था त रहेन नि त नि।
होइन, त्यहाँ बनाएको संरचनामा तपाईँहरू बनेर सम्पन्न भइसकेपछि जाउँ त्यहाँ बसौँ भन्दाखेरि किन जानु भएन, कारण के?
होइन, कसले भन्ने मान्छे आउनु पऱ्यो नि त त्यो बस्तीमा।
होइन, झुटो नबोल्नुहोस् है तपाईँहरूले, तपाईँहरू जान नमानेको भन्ने कुरा छ त्यहाँ।
एकदमै को आयो? होइन होइन होइन, त्यो थापाथली बस्ती भत्काउने भोलि सूचना दिएको छ, भोलि भत्किन्छ। कुन दिन आएर भनेदेखि त्यहाँको बस्तीको समुदायलाई भनेदेखि तपाईँ यहाँनिर गएर बस्नु भनेर भनेको छ त।
होइन, पहिलाको सरकारले भनेको छैन तपाईँहरू, पहिलाको सरकार
पहिलाकोले पनि भनेन, पहिलाको पनि महानगरले कहाँ भन्यो त नि?
कसैले भनेन?
खोइ त भने
त्यत्रो भवन बन्यो त्यहाँ, तपाईँहरूलाई त्यहाँ ल बस्न जानुहोस् तपाईँहरू भनेर भनेन सरकारले?
छैन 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 छैन। कसरी ए त्यहाँ साँचो चाबीहरू भनेदेखि ल अब त तेरो कति पुस्ता बस्छस् बस, त सुकुम्बासी रहेछस् भनेर देऊ न उसलाई गइहाल्छ त्यो बस्नलाई।
तपाईँहरू तयार हुनुहुन्छ बस्नलाई त्यसो भए?
अब जहिले पनि तयारी भएर बस्छ, जहिले भन्थ्यो उहाँ मेयर साहब हुँदाखेरिदेखि नै भन्दै हामीले भन्थ्यो तयारी अवस्थामा बसेको हुन्छ नि, व्यवस्थापन गर्नु हामी निस्किन्छौँ जान्छौँ भनिरहेछ त। खोइ त व्यवस्थापन गरेर गर्नु पऱ्यो नि त
तर तपाईँहरूले नचाहेको भन्ने कुरा छ, हामी थापाथली छोड्दैनौँ,
होइन। अब भनेदेखि बाहिर मिडिया ट्रायल भएकै भरमा भनेदेखि हामी भौतारेर कहाँ दौडिनु भन्नुहोस् न, आउनु पऱ्यो नि त। ती समुदाय त त्यहीँ छ नि त नि, वडा त्यहीँ छन्, प्रशासन पनि त्यहीँ छन्, बस्तीमा आउनु पऱ्यो, नाम के हो भन्नु पर्ला, सोध्नु पर्ला नि त, नाम लगत लिनु पर्ला, त्यो त संविधानले दिएको अधिकार हो, त्यो त सुरुवात गर्दा भइहाल्थ्यो त नि।
लगत निकाल्न पर्यो तपाईँहरूको बिल्कुल हो।
खोइ त कुन चाहिँ निकायले आएर त्यहाँनिर भनेदेखि लगत सङ्कलन गरेको त? सुकुम्बासी र हुकुमबासी भन्ने खालको भनेदेखि यसो भनेदेखि काम गर्नु पर्ला नि त, देखाउनु पर्ला नि त, खोइ त कसले देखायो त नि?
उपत्यका विकास प्राधिकरण, सहरी विकास मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, विशेषतः काठमाडौँ महानगरपालिका। होइन, तपाईँले झुट बोल्दै हुनुहुन्छ कि यथार्थ? अहिलेसम्म तपाईँसँग संवाद भएको छैन सरकारको। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि जुन 79मा डोजर चल्यो, 79मा होइन 79मै हो डोजर चल्यो, त्यतिखेर त्यत्रो चाहिँ क्षति भयो तपाईँहरूको। अब त्योभन्दा अगाडि पनि सरकारहरूले बारम्बार तपाईँहरूमाथि बल जफती गरेर हटाउन खोजेको थियो होइन? भनेको अहिलेसम्म यत्रो चिज तपाईँहरूको हुँदाखेरि लगत सङ्कलनको कुरा, व्यवस्थापनको कुरा, सरकारका यत्रा अङ्गहरू थिए, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, शेरबहादुर देउवा, कोहीसँग कुरा भएन?
होइन, हामी अब कुरा भन्दाखेरि पनि के हो भने त्यो लगत सङ्कलन कुराहरू बालेनले डोजर हल्लाइदिइसकेपछि यो के भन्छ यसको नाम, बागमती अधिकार सम्पन्न हो, त्यहाँले उहाँहरूले पनि के गर्नुभयो भने लगभग भनेदेखि 3400 चान्चुनको कति होला त्यो बागमती किनारको मात्रै भनेदेखि फर्म निकाल्नुभयो होइन।
अधिकार सम्बन्ध, एकीकृत अधिकार सम्पन्न बागमती सभ्यता हो
अब यतातिर राष्ट्रिय भूमि आयोगको जिल्ला तयारी अवस्थामा छ। अर्को भनेदेखि पहिला भनेदेखि चाहिँ बाबुरामको पालामा पनि अलिकति छिटफुट भनेदेखि चाहिँ उपत्यका विकास प्राधिकरण पनि रेकर्डहरू होला होइन। त्यो पसल थापे जस्तो गरेर त्यहाँ बसेर भनेदेखि रेकर्ड लिएर त्यो त भनेदेखि त्यसले टुङ्गो लाउँदैन नि त, त्यो त पसल जस्तो होइन, त्यो त भनेदेखि फिल्डमा आउनु पऱ्यो। राष्ट्रिय भूमि आयोग भनेदेखि हुँदा हुँदै भनेदेखि राष्ट्रिय भूमि आयोगले गरेको निर्णयहरू, गरेको सम्झौता किन कार्यान्वयन नगरेको
भनेको भूमि आयोगले जे काम गरेको छ त्यो काम कार्यान्वयनमा आउनु पर्यो भन्ने माग तपाईँहरूको।
हो? किन नगरे त? गर्नु पर्थ्यो नि त नि। सम्झौता गरे सहमति गरेपछि काम गर्नुपर्ने होला नि त। कामै नगरेर भनेदेखि अहिले पनि भनेदेखि चाहिँ हामीले भनेदेखि कसले सूचना गर्यो, न महानगरले गर्यो, न वडाले गर्यो, न भनेदेखि उपत्यका विकास प्राधिकरणले गर्यो, न उसमा गर्यो। अब त्यहाँ भनेदेखि सूचना टाँस टाँस यताउता भन्ने केही होला नि त, आधिकारिक पेपरहरू त हुनुपर्ने होला नि, त्यो पनि छैन। त्यहाँको मान्छे फेरि अपार्टमेन्टमा जाने भन्ने कुरा अघि हजुरले निकाल्नुभयो, अहिले पछिल्लो चरण उसमा भनेदेखि चाहिँ हाउसिङमा त्यहाँ म भनेदेखि चाहिँ के कामले म त्यहाँ गएको थिएँ, म त अब कन्स्ट्रक्सन सम्बन्धी काम गर्ने मान्छे, म आफै गएर त्यहाँ यसो हेरेँ थिएँ होइन, मेरो काम पनि त्यहीँ परेको थियो, खरीबोट अलिक तल्लोपट्टि खरीबोट भन्छ, त्यहाँ गएर हेरेको थिएँ। पाइला नाप्दै गएको 16 फिट 16 पाइलाको एउटा कोठा छ होइन। त्यो कोठामा भनेदेखि चाहिँ त्यो 16 बाई 16मा कति 256 कति स्क्वायर जति टोटल हुने रहेछ त्यसको क्षेत्रफल। 256 स्क्वायरमा भनेदेखि चाहिँ कतिवटा डिभाइड गरेर भाग लाग्छ भने सानो एउटा भाँडा माझ्ने ठाउँ छ, दुईवटा टाइलको, टोयलेट छ दुईवटा टाइलको, अनिखेरि एउटा सानो सिङ्गल बेडको कोठा त्यहाँ छ, अर्को बेडरुम पनि राखेको छ। त्यो कोठामा भनेदेखि चाहिँ कोभिडको बेलामा डबल बेड खाटै राख्नु नसकेर सिङ्गल बेड राखेर काम चलाएको त नि कोभिडको बेलामा।
पुरै बेड थियो त न त्यहाँ। त्यो सिङ्गल बेड अट्ने ठाउँमा यहाँ परिवार यत्रो 20 वर्ष बसेको ठाउँमा त भनेदेखि त अब नानी केटाकेटी नाति पनाति पनि होला, आफ्नो परिवार बढ्या होला, त्यहाँ अट्छ नि त। अनि त्यो भनेदेखि नि शुल्क दिने कि सशुल्क दिने गएर त्यहाँ सल्लाह गर्नुभएको छ त? जो पीडितको घरमा गएर भन्नुभएको छ, सोधेका छन्
अनि तपाईँहरूले पनि त चुपचाप घन्टीमा छाप भन्दै दिएको त यसपटक। त्योभन्दा अगाडि चुपचाप कहिले रुखमा छाप, कहिले सूर्यतारामा छाप, कहिले सिंहदरबारमा छाप भन्दै दिनुभएको त। अनि चुनावका बेला तपाईँहरू पनि यो विषयलाई प्रमुख एजेन्डा बनाउन सक्नुभयो नि त। तपाईँहरूले आज यो कुरा गर्दै गर्दाखेरि विकल्प दिएको कुरा पनि व्यवस्थित गरेन सरकारले।
होइन, यहाँ यो क्षेत्र नम्बर 1 मै पर्छ। अब मसँग त भेट भएन, त्यहाँ महिला दिदीबहिनीहरूसँग हाम्रो रन्जु दर्शनादेखि श्रीमान जानुभएको थियो कि श्रीमान बस्तीमा चुनावमा भोट माग्नलाई।
उहाँको श्रीमान तपाईँहरूको बस्तीमा चुनाव अगाडि
मैले भेटिनँ त्यहाँ महिला दिदीबहिनी अहिले पनि कता कता आएको होला त्यो कुराहरू। तपाईँहरूलाई भनेदेखि हामी 81 डोजर लगाएर लखार्दैनौँ भन्नुभएको थियो अरे उहाँले।
उहाँले
81 डोजर लगाएर लखार्दैनौँ, तपाईँहरूलाई व्यवस्थापन गर्ने हो उहाँको श्रीमानले भने अरे। मैले त भेटिनँ होइन। अब महिला दिदीबहिनीहरू त्यति भनेपछि त अब छोरा मान्छेहरूले र छोरी मान्छेको अलिकति छिटो भनेदेखि निर्णय हुन्छ। अब उहाँले भोट गयो त नि सबै, अब भोट गयो। अब अहिले भनेदेखि त्यो भोटको भनेदेखि त कम्तीमा भनेदेखि त्यो त 2/3 भनेदेखि इज्जत राख्नु पर्ला नि त। अहिले फेरि अब त्यो पछि फेरि यो तरिकाले गयो भने कल्पना नगर्दा नि हुन्छ। अब 2/3 सिद्धि संविधानलाई संविधानको मर्मभन्दा फरक ढङ्गले भनेदेखि राज्य चल्छन् भने भोलि सुकुम्बासी मात्रै होइन, सुकुम्बासी मात्रै त्यो सडकमा आउँदैन नि त, ऊ त सडकमा आउने भयो होला। अब त्यो भन्दै संविधानलाई रक्षाको लागि भनेदेखि चाहिँ सबै दलहरू भनेदेखि सबै पार्टीहरू सबै पब्लिकहरू निस्किन सक्ला नि त। उहाँको पनि त सरकार चलाउनु पर्ने होला, धक्का त लाग्ला नि।
धक्का दिने सोचमा मूलमा तपाईँहरू हुनुहुन्छ। आज राति कहाँ बस्नुहुन्छ?
त्यहीँ बस्ने हो, त्यहीँ बस्ने हो नि।
डोजर आउँछ नि,
आउँछ डोजर त आउँछ नि, थाहा छँदैछ, आउँछ नि डोजर आउँछ नि। पहिला पनि आएको, बाबुरामको पाला पनि आएकै हो। हामी भनेदेखि घाँसमुनि भनेदेखि रात बिताएको मान्छे त हो जङ्गलको भित्र। तर बाबुराम अहिलेको बालेन शाहले ठुलो गल्ती गरेको छ,
ठुलो गल्ती
ठुलो गल्ती हो। पहिलाको पुरानो नेताहरूले भन्ने गर्थे नि, त्यतिखेर मेयर भन्दा उहाँ आफैले बोल्नु भएको, मलाई कसैले पनि सहयोग गरेन, सुरक्षावादीले पनि सहयोग गरेन, त्यस्तो खालको भन्नुभएको थियो नि त नि,
भन्नुभएको थियो त्यतिखेर तपाईँको प्रहरी प्रशासनले सहयोग नगरेको भन्ने कुराले नै ब्याग भएको हो काठमाडौँ महानगर प्रहरी
भन्नुभएको थियो त। त्यतिखेर त अरूलाई दोष लाउनु पाइयो होला, ठिकै छ, केही छैन, हामीले पनि पत्यायौँ। अब अहिले त के भन्ने त, अहिले त 2/3 त्यत्रो बहुमत पाएको सरकार।
भनेको बालेन सरकारको दम्ब हो यो।
अब
तपाईँ अलिक प्रश्न बताउनुहोस् न, अलिक खुलेर भन्नुहोस्, किन पक्राउ पर्छ भन्ने डर छ क्या तपाईँलाई?
एकदम होइन, त्यो त्यस्तो मलाई त्यो पक्राउ पर्छ, मैले गल्ती के गरेँ, मैले पब्लिकको
अलिक प्रश्न बताउनुहोस् न, प्रश्न पार्नुहोस्। तपाईँले बोल्ने भनेको त त्यहाँको 700-800 जनाको आवाजलाई बोल्ने हो।
हो, मैले त्यहाँको भनेदेखि समुदायको यथार्थ समस्या मात्रै राखिदिने। मैले अघिदेखि नै भने त्यहाँको यथार्थ वास्तविक कुराहरूलाई भनेदेखि
सरकारको यो कदम चाहिँ के हो ठ्याक्कै तपाईँको परिभाषामा भन्नुपर्दा? तपाईँहरूको समितिको निष्कर्ष के हो? समितिका चाहिँ पदाधिकारी छलफलमा बस्नु भएको होला।
अब
यो सरकारले गरेको हो, बुधबार गर्यो, बिहिबार माइकिङ गर्यो, आज माइकिङ गर्यो, भोलि डोजर हान्ने,
यो हामीले हेर्दाखेरि सरासर भनेदेखि सही होइन, गलत हो भन्छ। सुन्नमा आएछ कता कता भनेदेखि चाहिँ अब कता महानगरले कता होटेलतिर लगेर राख्ने भन्ने कुरा पनि सुनेको छ।
होटलमा उमा पार्टी प्यालेसमा।
अनि खाना खानलाई मात्रै बोलाएको हो कि त्यहाँनिर परिवारको एक दुईजनालाई मात्रै बोलाएर खाना खानु बेलुका फर्किनु भने हो कि? अनि तपाईँको झिटी झ्याम्टा होला, तपाईँको लाउने लत्ता कपडा छ सधैँभरि भनेदेखि तपाईँको छानबिन नहुन्छ, सधैँको लागि यहाँ बस्नु भनेको हो कि बा?
प्रश्न भएन।
खै त प्रश्न छैन त फेरि त्यो पनि। अनि अर्कालाई भाटा हानेर घाइते बनाएर उसका भनेदेखि बिहान बेलुका भनेदेखि धुलो मुजो कुचोमा भनेदेखि काम गरेर ल्याएको पैसाले भनेदेखि थोरै थोरै भन्ने सरसामान जोड्यो होला, त्यो सबै भनेदेखि धुजा धुजा पारेर फाल्ने, अनिखेरि यहाँ अब छानबिनमा लान्छु भनेर हुन्छ र? सुन्नमा आएको छ छानबिनमा भनेदेखि हामी छानबिनमा लान्छौँ 15 दिनभित्र भन्ने सुनाएको छ। 15 दिन किन कुर्नुहुन्छ? उहाँ आफैले त भनेदेखि कुरा त भनेदेखि पहिले सुझबुझसहित भनेदेखि डिजिटल माध्यमबाट भनेदेखि लगत सङ्कलन गर्ने भनेको छ। भोलि बिहान आएर गर्दा भइगयो त नि, बिहान आउनुहोस् गर्नुहोस्, केलाई 15 दिन त्यहाँ खर्च गर्नुहुन्छ होटलमा? आफ्नै होटल छ भने बेग्लै गएर फाइदा होला होइन?
अब त्यो भएको कारणले त्यति खर्च गर्नु परेन, केही पनि गर्नु पर्दैन। बिचरा संविधानले दिएका यी भनेदेखि तिनवटा क्याटेगोरीका सुकुम्बासी छन् होइन, वास्तविक सुकुम्बासी, दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित सुकुम्बासी। यो तिनवटाको भनेदेखि यो त्यहाँको सुकुम्बासीको कुरा होइन, संविधानको मर्म हो यो। संविधानको ले जे भनेदेखि एउटा राष्ट्रिय चलाउन एउटा रुल्स छ, त्यसमा भन्दा त्योभन्दा दायाँ बायाँ जानु हुँदैन।
भनेको सरकारले निर्णय फिर्ता लियोस्, भोलिदेखि लगत सङ्कलन गरोस्, वास्तविक सुकुम्बासीको हो होइन, भूमिहीनको हो, तपाईँको चाहिँ अव्यवस्थित बसोबास गर्नेको हो होइन, दलित भूमिहीनको हो।
गर्नुहोस् होइन, ल्याउनुहोस्, फाइल ल्याउनुहोस्। भोलि भनेदेखि अलिकति एकदम त्यहाँ ऊ अहिले भोलि पनि कुर्नु परेन, उहाँहरू पनि जागरुक भन्छ नि, बेलुका भनेदेखि त्यहाँ कर्फ्यू लाउने जस्तो खालको, अब बाहिर चाहिँ निस्किने एउटा दुइटा फाटोफुट्टा पाइने, तर भित्र जान चाहिँ नपाइने भन्ने खालको उहाँहरूले कर्फ्यू जस्तो त्यहाँ लाउने होला।
तयार हुनुहुन्छ तपाईँहरू? आज
आज त्यो केलाई गरिराख्नु पऱ्यो, अहिले बेलुका आएर गर्दा नि भयो त नि।
कर्फ्यू लाउनु तयारी हुँदैछ त्यहाँ आज
अब त्यो पहिला पनि त्यही गरे भने बाबु बाहिर निक्लिनु पाइयो, भित्र जानलाई कुनै पनि हालतमा पाइएन।
भनेको बाहिर निक्लिन नपाउने, ए भित्र जान पाइएन,
सायद सुन्नमा आछ, बेलुका फेरि एकचोटि सर्च गर्ने कस्तो अवस्थामा बसिएको छ, सामान सबै सामान लगेको छ कि छैन भने सायद उहाँहरू आफैले देख्नुहुन्छ, सराएको र नसराएको त्यतिखेरै थाहा हुन्छ।
कति छन्
अलिकति बिग्रियो भने चित्त दुख्ने खालको, हरायो भने चित्त दुख्ने खालको सामानहरू नै लगाएर राखेको छ त्यहाँ। अरू के छ,
भनेको आज बेलुका सर्च गर्दैछ प्रहरीले, कर्फ्यू लगाइने तयारी गर्दैछ। तपाईँहरू जो भित्र हुनुहुन्छ भित्र हुनुहुन्छ, कति बजी भन्नुभयो?
10 बजीबाट आउँछ बाहिर, 10 बजीदेखि भन्न सुनेको छ, तर मलाई त्यस्तो खालको
10 बजीदेखि के हुँदैछ बताउनुहोस् न जनतालाई।
अब 10 बजीदेखि भनेदेखि चाहिँ अब त्यहाँनिर भनेदेखि पुरै भनेदेखि चाहिँ घेरा हाल्ने, अब बाहिर निस्किनु पाइएला, पहिला पनि भएको त्यही हो, भित्र जान भनेपछि चान्सै छैन।
घेरा हाल्ने
सायद पत्रकारहरू त्यहाँको सुरक्षाकर्मी बाहेक अरू कोही पनि जान पाइँदैन होला। पहिला पनि गरेको त्यही हो, अहिले पनि त्यही गर्ला,
कस्तो कुरा चाहिँ पहिला भन्नुहोस्।
पहिला पनि त्यही हो। 2 बजे रातिदेखि पुरै भनेदेखि त्यहाँ वरिपरि हामी आन्दोलनमै थियौँ, वरिपरि भनेदेखि पुलिसहरू बसेर कोही पनि भनेदेखि भित्र जान दिएन। बिचरा त्यो हाम्रो घर छेउको एउटा वृद्ध महिला के काम परेर कहाँ बसेर आएको थियो नि, आफ्नो घरमा जानु पाएन बेला, अरूलाई त कहाँ भित्र जान दिने भयो र, निस्किनु भयो निस्किनु। बिहान उठ्ने बित्तिकै भनेदेखि चाहिँ त्यो अवस्थामा उ गरिराखेको रहेछ। बिहान उठ्यो, बिहान उठिसकेपछि चाहिँ अनि शस्त्रको चाहिँ हतियारसहित भनेदेखि बिहान 6 बजीतिर 5:30तिर होला, पुरै बस्तीमा पहिला आफ्नै सुरमा घुम्नुभयो, आफ्नै गतिमा घुम्नुभयो, कसैलाई केही पनि भन्नुभएको छैन, कसैलाई केही पनि भनेन, सर्लक्क घुम्नुभयो, फेरि फर्केर आउनुभयो, त्यहाँबाट डोजर अगाडि बढाउनु भयो होइन। त्यो बालबालिकाहरू बच्चाहरू सबै थिए त्यहाँनिर, त्यो बालबालिकाहरूमाथि भनेदेखि गरेको अहिले पनि फोटा छ सरकारको दमन,
अहिले पनि सरकार त्यही लाइनमा छ।
अहिले पनि त्यही छ। होइन, नयाँ र पुरानोमा के भयो? अब बाबुराम हुँदाखेरि गरेको त्यो खालको अहिले पो नयाँमा के भयो त? नयाँले त अलिकति राम्रो गरेर देखाउनु पनि विश्वास हुन्छ नि त नि। त्यहाँको भनेदेखि त्यही भनेदेखि लगत सङ्कलन गर्नु उहाँले भनेकै भनेदेखि 91 बुँदाबाट काम फटाफट गरे भए इतिहासमा भनेदेखि 2/3 बहुमतको सरकार बालेन शाहले चाहिँ भनेदेखि यतिवटा सुकुम्बासी त्यहाँबाट सुकुम्बासीबाट अब सधैँको लागि मुक्त गर्यो, इतिहास रहन्थ्यो होला नि त। त्यति काम गरेर के नै जाने हो? डिजिटल भनेर त फेरि तुरुन्तै थाहा हुने कुरा हो होइन। यो तिनवटा क्याटेगोरीको सुकुम्बासीलाई छुट्याउने त भनेदेखि संविधानले दिएको हो नि त नि। 76 साल 2076 सालको भूमि ऐनले पनि त स्पष्ट रूपमा खुला छ त। अब भनेपछि अब त्यो भाटा हानेर भोलि बुट बजारेर त्यो जुन पीडामा बसिरहेको भनेदेखि आफ्नो परिवारलाई भनेदेखि पीडामा भनेदेखि बसिरहेको मान्छे भोलि उहाँहरूको के गति हुन्छ त? सामान हेर्ने कि आफ्नो बिमारी हेर्ने कि?
समितिले के गर्छ भोलि?
समितिले त अब त्यहाँ हामी भनेदेखि अब साथीभाइको सरसल्लाह अनुसार आवश्यक पर्ने ठाउँमा के के गर्नुपर्ने छ सकेको सहयोग गर्ने कुराहरू हुन्छ। त्यस्तो मुठभेड हाम्रो हुँदैन, हामी गर्दैनौँ, जान्दैनौँ, हामीसँग छैन केही पनि, के गर्ने। अब पहिला पनि त भन्दै उहाँहरू आफैले पनि गरेको त नि होइन, बालेनजीले
होइन, तर तपाईँले यसो भन्दै गर्दाखेरि अध्यक्षज्यू, अब वृद्ध वृद्धा बालबालिका तपाईँहरूको त स्पष्ट तपाईँले भनिसक्नुभयो हामी बस्ती छोड्दैनौँ भन्ने स्पष्ट आइसक्यो कुरा होइन।
हो छोड्दैन।
अनि बस्ती नछोडेपछि त स्वाभाविक रूपमा मुठभेड भइहाल्यो नि।
अब उहाँहरूको तयारी नै त्यही अवस्थामा जस्तो लाग्छ। हामीलाई मुठभेड किन आएर हामीलाई बस्ने ठाउँ बस्ती छोड्दैन,
तपाईँहरू बस्ती छोड्नुहुन्न, सरकारले बस्ती छोडाउँछ, अनि के हुन्छ?
मुठभेड हो,
बस्ती छोड्दैन, बस्ती छोड्दैन, विकल्प त्यो नै हिँडिहाल्छ नि बेकार होइन। त्यहाँ बस्ने मान्छेहरू तिमीहरू यहाँ बस, तिमीहरूको कोठा यो, तिमीहरू घर यहाँ हो, अब तिमीहरूको लागि सधैँभरि भनेदेखि जति दुःख पायो पायो, अब सुकुम्बासीबाट सधैँको लागि मुक्त हौ भनेर भनेदेखि बस्ने ठाउँ देऊ न, गइहाल्छ त। लुखुर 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 हिँड्छ, लुखुर आनन्द
ठाउँ दिए जानु तयार हुनुहुन्छ, तर ठाउँभरि भनेकै चाहियो ठाउँमा त्यही भन्छन् नि बाहिर आएको।
भनेको परेन, भनेको पनि त्यो पनि त्यहाँ त्यो पनि भनेदेखि लगभग भनेदेखि 2072 सालको संविधानमा अलिअलि व्याख्या गरेर ऐन बनाइएको छ, त्यो ऐनले दिएको छ।
के हो वास्तविकता, के हो भन्नुहोस् न।
कति सरकारले दिन सक्छ त्यति मात्रै भने हो। त्यो बाहिर भनेदेखि लाल पूर्जा साल पूर्जा रोपनी यस्तो कुराहरू त्यो थाहा छैन, भन्न त पाइयो नि त, भन्न पाइयो नि, तर राज्यले दिनु सक्ने कति हो त, सक्ने मात्रै त्यहाँ उल्लेख गरिरहेको छ त नि।
पाइयो, जहाँ दिए पनि लिनुहुन्छ, तपाईँ तयार हुनुहुन्छ?
ए भइहाल्छ
सरकारले तपाईँहरूलाई हामी यहाँ लगेर सेटअप गर्छौँ, यहाँ लगेर व्यवस्थापन गर्छौँ भन्दाखेरि तपाईँ जानुहुन्छ, तयार हुनुहुन्छ?
भइहाल्छ त नि। अरे त्यहाँ भनेदेखि वस्तु चराउने ठाउँमा लगेर भनेदेखि मान्छे लगेर छोडिदियो भने त वस्तु चराउने जस्तो ठाउँमा त कहाँ बस्छ, बस्छ नि त
होइन भनेको मानव बस्ती बस्न योग्य ठाउँमा।
हो त नि। मान्छे बसेर मान्छे बस्ने त हो त नि। बाघको ठाउँमा लगेर बाघ चराउने ठाउँमा लगेर भने त्यसो
त्यही त मैले भने तपाईँलाई, मानव बस्ती बस्न योग्य ठाउँमा जहाँ तपाईँहरूलाई रोजगारसँग जोड्न सजिलो होस्, शिक्षा स्वास्थ्य पाउन सजिलो होस्।
हो त नि। एकदम खोजेको त्यति मात्र। हामीले लुगा फाटो घर गहना केही किनिदियो भनेको छैन, सिर्फ बस्नलाई दियो। यस्तो सानो कुरालाई होइन वर्षौँ वर्ष यस्तो खालको
तपाईँहरूले समितिको दायित्व त सरकार मात्रै कुरेर बस्ने, सरकारलाई टुलु टुलु मेरो दैलोमा सरकार आइदियोस् मात्र भनेर बस्ने हो कि तपाईँहरू पनि त स्थानीय सरकार छ अहिले, तपाईँहरू जानुभएको छैन यो विषयमा कुरा गर्नलाई?
हामीले भनेदेखि आवाज भनेदेखि
हिजो होइन, मैले भनेको अहिले तत्कालको कुरा गरौँ न।
हो।
अस्ति बुधबार यो कुरा आइसकेपछि, हिजोबाट त स्पष्ट भइसकेपछि आज भयो, हिजै बेलुकासम्म कहीँ कतै तपाईँहरूको वडा अध्यक्षसँग होइन, तपाईँहरूको चाहिँ नगरपालिकाको अहिले चाहिँ त्यहाँ कार्यवाहक मेयर हुनुहुन्छ सुनिता डङ्गोल हुनुहुन्छ, उहाँसँग, प्रमुख जिल्ला अधिकारीसँग समितिको दायित्व होला नि त त्यो विषयमा। हामी तयार छौँ, हामीलाई केही दिन दियोस् समय भनेर संवाद गर्नु भएन कि होइन?
अब वडामा पनि
अब पाखुरा उ गरेर भिड्ने नै हो, यो सरकारले नीति नै यही ल्यायो भन्ने सोच बनाउनु हो तपाईँहरूले, के हो खास?
हामीले भनेदेखि चाहिँ त्यस्तो खालको त्यही सोच बनाएको होइन। जो तपाईँले सुनिता डङ्गोलको कुरा गर्नु, सुनिता डङ्गोलको कुरा गर्नुभयो, सुनिता भनेदेखि हाम्रो दानबहादुर साई भनेदेखि आइजिबीसँग गएर भनेदेखि सुकुम्बासी हटाउनु लागि सहयोग चाहियो भनेर सहयोग माग्नु गएको छ अरे होइन।
संवाद किन भएन त बताउनुहोस् न। सुनिता डङ्गोल,
अब वडामा भनेदेखि चाहिँ स्थानीय पालिकाले दिएको अधिकार भन्छन् होइन, सार्वजनिक जग्गाको संरक्षण गर्ने स्थानीय पालिकाको जिम्मेवार भन्छन्। अनि सार्वजनिक जग्गामा बसेको भनेदेखि मानवलाई चाहिँ व्यवस्थापन गर्नु पर्दैन
तपाईँहरू किन जानु भएन?
होइन।
समितिको दायित्व होइन?
गएको गएको गएका छ, अहिले पनि गइरहेछन्।
तपाईँहरू ज्ञापन पत्र लिएर, ध्यानाकर्षण पत्र लिएर,
केही सिप नलाएर हाम्रा साथीहरू अदालत पनि पुगेको छ, अन्याय भयो भनेर
त्यही त अदालतले पनि विकल्प बिना कसैलाई उठीबास नलगाउनु भनेर आदेश दिएको छ।
नउठाउ भनेकै छ पहिला पनि दिएको, बालेनकै पालामा पनि पहिला पनि दिएको। मैले सरी मैले भने
हजुर, बालनको पालामा पनि तपाईँको आदेश दिएको छ, तपाईँको त्यो आदेश होइन, किन त्यो आदेश चाहिँ कार्यान्वयन भएन? उठीबास नलगाउनु भनेर चाहिँ आदेश पनि आएको रहेछ होइन, किन जबरजस्ती गरेर सरकारले त्यसो भए?
अब यो सरकारको हेर्नुहोस्, यो भनेदेखि बालेनजी प्रधानमन्त्री भएर अलिकति मेयरको भन्दा अलिकति मुडचेल हुन्छ कि भन्ने खालको थियो, सोचेको थियो, त्यो भएन। अब यसमा पनि भनेदेखि अझ पनि भन्छु, अब धेरै जति घुमाउरो गरे पनि डोरी बाटे पनि समस्या थोरै छ, त्यति धेरै छैन। अब त्यहाँ भनेदेखि तीन तहको भनेदेखि त्यहाँ भनेदेखि राष्ट्रिय भूमि आयोग अथवा त्यो नेपालको संविधान नीति कुराहरूको हो, त्यसलाई भनेदेखि जस्ताको तस्तै कार्यान्वयन गरोस्, त्यहाँको वास्तविक पीडितले भनेदेखि राहत महसुस हुन्छ। उहाँहरूले पनि भनेदेखि चाहिँ व्यवस्थापन भएको भनेदेखि ठुलो भनेदेखि गर्वको साथ बालेन सरकारले गर्यो भन्ने खालको बनाउनुहोस्, त्यही भन्न चाहन्छु म चाहिँ।
अब मलाई थोरै बेलुकाको बताउनुहोस् न। अब आज बेलुका तपाईँहरूको अवस्था, तपाईँहरूको कुरा सुन्दाखेरि त अवस्था निकै दयनीय या भयावह हुने अवस्था देखियो एउटा खालको त्यो चित्र चाहिँ तपाईँ।
त्यो छ छ छ छ त्यो भयङ्कर हुन्छ, त्यो भयङ्कर हुन्छ।
त्यसो हुँदाखेरि त वृद्ध वृद्ध अपाङ
तर बन्दुक हामीसँग त बन्दुक छैन, दोहोरो बन्दुक हानेर भनेदेखि त्यो हुने भन्ने भन्नु खोजे होइन। बिचरा त्यहाँ भनेदेखि त्यो भनेदेखि बोकेर दिसा पिसाब गराउने मान्छेलाई भोलि डोजर लगायो भने त्यसका के हालत होला, कुरो त्यहाँ हो, एकदम भयङ्कर हुन्छ। अब बाटोमा सुताइदिने, घाम पर्दै लागि पानी पर्ला कि पकाउने ठाउँ पनि त भनेदेखि बाङ्गा बुङ्गाउने होला नि त। उहाँहरूको कारणले गर्दाखेरि अवस्था भनेदेखि त्यो अवस्थामा आउने हो, हाम्रो कारणले होइन नि त। एउटा भनेदेखि देशको भनेदेखि राज्य, नेपाली नागरिक, त्यही माथि गरिबमाथि यस्तो खालको भनेदेखि व्यवहार सही हो त? अन्धो छन् त्यहाँनिर, ए कोठा छोडेर जा भन्दा कहाँ जान्छन्, कुन ठाउँमा जान्छन्? ठाउँ छोडेर जा, अतिक्रमण भनेदेखि संरचना भत्काएर जा भन्दा कहाँ जान्छन् बिचरा? त्यो वृद्ध भनेदेखि हात समातेर दिशा प्रसाब गर्ने ठाउँमा लानुपर्छ बिचरा। अनि भोलि डोजर लाउँदा ती मान्छेको के हालत हुन्छ होइन? यस्तो खालको भनेदेखि यो अहिले जुन दुई तिहाईको सरकार धेरै कामहरू बाँकी छ, धेरै आश्वासन गरेको छ जनताले, धेरै भनेदेखि आशा भरोसा गरेर भोट दिएका छन्, त्यो सुरक्षित राख्नुहोस्। र सुरक्षित सँगसँगै भनेदेखि त्यो सुरक्षित त भनेदेखि नेपालको एउटा सिस्टममा भनेदेखि अडिने होला नि त, चल्ने होला नि त। यदि भनेदेखि त्यो खालको भयो भने पछि उहाँलाई सम्झिनु हुनेछ गल्ती हो कि भन्ने खालको।
त्यसो अब तपाईँहरू थापाथलीको मात्रै होइन, देशैभरि यो अभियान चलिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? तपाईँ पनि एउटा थापाथलीको अध्यक्ष होइन, अब देशैभरि स्थानीय तहले पनि
देशैभरिको हकमा जो भनेदेखि तिनवटा क्याटेगोरीको सुकुम्बासीहरू छ, त्यो तिनवटा क्याटेगोरी मध्येमा काठमाडौँ सहरीकरणको अलिकति फर्मुला फरक रहेछ होइन।
हजुर
जस्तो उपत्यकाभन्दा बाहिर रहेका जिल्लाहरूमा जस्तो भनेदेखि बसोबास गरिरहेका छ, त्यहाँ भनेदेखि एउटा भनेदेखि सेवा सुविधाहरू त्यो भनेदेखि ऐलानीमा बसेको यो उसमा बसेको भन्ने खालको विभेदकारी छैन। हस्पिटल चाहे पनि छ, स्कुल चाहे पनि छ, कलेज चाहे पनि छ, बाटो पिच रोड चाहे पनि छ, सबै छ त्यहाँ
यस्तो सुविधा पनि पाएका छन् नागरिकले, पाउनुपर्ने आम नागरिकले पाउने सुविधा।
पाएको छ। लाल पूर्जा छैन, लाल पूर्जा छैन, त्यसलाई त भने अव्यवस्थित, त्यसलाई भन्यो भने अव्यवस्थित। अब व्यवस्थित गर्नलाई आधिकारिक रूपमा बनाउनलाई त लाल पूर्जा बाँडी त भइगयो नि। भोलि भन्दै त्यत्रो लाखौँ अहिले भन्दै हजुरले भनेको डेटा अनुसारको हो, लाल पूर्जा बाँड्दा सरकारलाई त कति फाइदा होला नि त, राजस्व त थुप्रो आउने होला नि त, केलाई हल्लाइरहनु पर्यो, फाइदै फाइदा छ त, उठाउनु त हुन्न नि त यहाँ त
भोट ब्याङ्क बनाए क्या तपाईँको, नदिने भोट चाहिँ हाल्नुहोस् म दिन्छु पूर्जा भन्ने,
होइन। त्यो राख पठाउनुहोस्, दिनुहोस् फटाफट। तपाईँकै जुन ठाउँमा भनेदेखि बालनजीले भनेदेखि तपाईँले जित्नु भएको छ, सुरु गर्नु न, तपाईँले जितेको ठाउँमा लाल पूर्जा दिने काम सुरु गर्नु न।
उहाँकै घर आसपासमा क्षेत्रमा पनि छ, झापामा पनि छ, यहीँ पनि छ तपाईँको।
क्षेत्रमा पनि झापा 5मा छ त नि, यहीँ पनि छ, यहीँ पनि, यहीँ उहाँको घर अगाडि छ यहाँ पनि होइन। राजस्व त भनेदेखि त्यत्रो उठ्छ त नि, आमामा के हेरेर बस्नु भएको त सरकार, अब उठाउने होइन रहेछ त्यहाँ त, फेरि अव्यवस्थित भनेर त्यहाँ त भनेदेखि यो भनेदेखि भनिरहेछ त होइन। फटाफट गर्दा केलाई राजनीति गर्नु पऱ्यो, धेरै घुमाउरो पाराले किन फटाफट काम गर्नु न, काम गर्न आएको भन्नुभयो क्या, काम गर्नुहोस् फटाफट, तर भाटा हान्ने काम त्यहाँ नगर्नुहोस्, त्यति हो।
जस्तै अब यहाँ तपाईँको उपत्यकाको पहिलो चरणमा गर्ने भनिएको छ होइन अध्यक्ष, तपाईँको चाहिँ अब उपत्यकामा थापाथलीबाट सुरुवात गर्दै अब यो मनोहरादेखि लिएर यतापट्टिको यो बस्तीहरू जुन छ ती सबै बस्तीहरूमा पनि गर्ने भनिएको छ। तपाईँहरूको के समन्वय कुराकानी भएको छ यो विषयमा?
उहाँहरूसँग
त्यहाँका अध्यक्षहरूसँग तपाईँहरू त होला नि त सङ्घर्ष समिति तपाईँहरूको।
समन्वय त अब फोन त कुराकानी हुन्छ होइन, त्यहाँको अवस्था पनि त्यही नै हो होइन, अलिकति तलमाथि हुनसक्छ। अब कोही ठाउँ धेरै परेको छ, कोही ठाउँ अलिक थोरै परेको छ समुदायहरू। अब मनोरमा पनि त्यस्तै छ, समय पनि एउटै तोकिया रहेछ, समय पनि त्यो खास राम्रो होइन, आतङ्कित बनाउने काम भयो त्यो।
मनोहरा चाहिँ छ।
व्यवस्थित गर्दाखेरि त्यत्रो भनेदेखि होटल खोज्ने गर्ने केही गर्नु पर्दैन थियो, अनावश्यक भनेदेखि तडक भडक र त्यो के भन्छ यो चर्चा आउने कामहरू त्यो खास आवश्यक छैन।
भनेको चर्चाका लागि सरकारले यो स्ट्यान्ड गर्यो,
त्यही त के चाहिँ गर्नु भन्नु भन्नु अब होटल किन चाहियो भन्छ कि म 2 दिन भात खानलाई भनेदेखि होटल ए बाबा आउनुहोस् भन्दैछु त भनेदेखि तपाईँको मान्छे भनेदेखि जो भनेदेखि जसलाई लानुपर्ने भनेदेखि तपाईँले भनेदेखि छनौट गर्नुहोस्, जसलाई लिएर जानुहोस् त लगेर राख्नुहोस् भन्दैछु त म त त्यहाँ।
तपाईँहरूले मान्नु भएन अरे क्या त्यहाँबाट हट्नलाई।
जसरी पनि त त्यहाँबाट लानै पर्ने रहेछ, किन भाटा हानेर लानुपर्छ भन्नुहुन्छ के? त्यो गरिबको भनेदेखि अलिअलि भनेदेखि खाइ नखाइकन राखेको त्यो झुत्रो झात्रो लुगाहरूलाई किन भनेदेखि ढुटो बनाएर जानुहुन्छ कि पहिला लगेर राख्नु न सबै फटाफट। तपाईँलाई यहाँनिर राख्ने हो यो ठाउँमा, तपाईँ ठहरियो, तपाईँ ठहरेन, तपाईँ सुकुम्बासी रहेछ, तपाईँ हुकुमबासी रहेछ भन्नु न गएर त्यहाँ लगाउनुहोस् न। तपाईँको त्यत्रो भनेदेखि चाहिँ भनेदेखि राज्य संयन्त्र भनेदेखि त भाटा हान्ने मात्रै त होइन होला, छैन होला नि त त्यहाँ।
तर हुकुमबासीले गर्दाखेरि वास्तविक सुकुम्बासीको बदनाम त भएको हो नि, फेरि तपाईँहरूले पनि चिन्न सक्नु भएन नि त यो कुरा त।
यो कुराहरू भनेदेखि चाहिँ उहाँ बाहिर बसेर बोलिराख्नुहुन्छ, फिल्डमा आएर छुट्याउनुहोस् भन्छ कि कहिलेकाहीँ हामी बालबच्चाहरू गोटा गट्टा खेल्छन् क्या, कोही ठाउँ जोडी बनाइदिन्छन्, कोहीलाई सिङ्गल हुन्छ, कोही ठाउँ सिङ्गल हुन्छ, त्यो बनाउनु त फिल्डमा आउनुपर्ने होला नि त नि।
गटा।
हामी सानो सानो बच्चा गट्टा खेल्थ्यौँ, त्यो गट्टा चाहिँ भनेदेखि चाहिँ यता तिनवटा टिप्ने कि दुईवटा टिप्ने कि एउटा टिप्ने कि त्यो भनेदेखि टपक टपक टिपेर हिँड्थ्यो क्या। गर्दा भइगयो नि, कतिवटा टिप्नु मन लाग्यो, कतिवटा सिलेक्ट हुन्छन्, ल अरे व्यवस्था गर्दा अब हिजो सुकुम्बासी थियो थाहा छँदैछ, अब सुकुम्बासी मुक्त गराइदियो लैजाऊ,
तर बदनाम त भयो नि त वास्तविक सुकुम्बासीको,
उहाँले गरायो त नि। वास्तविक सुकुम्बासी पनि हुनुपर्ने, कुटाइ पनि खानुपर्ने हो त, होइन नि त नि।
होइन?
वास्तविक सुकुम्बासीले त भन्दा दिनु पऱ्यो नि त नि।
होइन पर्यो। वास्तविक सुकुम्बासीले कुटाइ खानुपर्छ भन्ने हाम्रो भनाइ होइन।
अनि
हुकुमबासीका नाममा वास्तविक सुकुम्बासीले पिटाइ खानु भएन, हुकुमबासीले पिटाइ खानु पर्यो,
हो त्यो छानेर कुट्नुहोस् न, कुट्नु मन लाग्यो भने कसलाई छान्ने कुट्ने, त्यही त कुट्नु को हो त अनि भोलि खाने भने सबै हुकुमबासीले कुटाइ खाने हो त, वास्तविक सुकुम्बासी छ त त्यहाँ।
सरकारले कुट्ने त फेरि। हामी अन्तिम अन्तिमतिर छौँ। अब मलाई सर जाँदा जाँदै अब तपाईँहरूको यो धेरै कुराकानी आयो, तपाईँले भन्नुभयो, तपाईँको र मेरो संवादको निष्कर्ष मैले सरकारले सकेसम्म यो संवाद मार्फत चाहिँ यो विषयलाई समाधान गरोस् र केही समय दिएर यो वर्षौँदेखि पेचिलो बनेको विषयलाई सरकारले निकास दियोस् भन्ने हो। तर तपाईँको कुराले भेट्दा सुन्दा त अवस्था भोलि या बेलुकादेखि नै तपाईँहरू पनि अब जाने विकल्प नदिइसकेपछि गर या मरको अवस्थामा वारपार गर्ने अवस्थामा रहेको जस्तो अभिव्यक्ति तपाईँबाट आयो, होइन?
होइन, त्यस्तो गर र मर भन्ने त हाम्रो तर्फबाट केही हुँदैन, हाम्रो घर भत्काउने हो। अब हामीले भत्काएको हेरेर बस्ने त होला होइन। अब त्यहाँ भनेदेखि उहाँकै नागरिक हो के अरे हामी पनि होइन, उहाँले भन्दा ठुलो ठुलो हेरेर मिडियाहरू आउँछन्, देशैभरि फैलिने होला, उहाँको पनि त इज्जत राख्नु पर्ला नि त। आफ्नै नागरिकलाई भाटा हानेर भनेदेखि रोडमा भनेदेखि छटपटाइराखेको भनेदेखि भोलि मिडियाले बाहिर लग्दैन, उहाँको पनि त भनेदेखि एउटा दुई तिहाईको सरकार भन्न छ त नि, त्यो पचाउन सक्नुहुन्छ नि गर्नु।
अन्तमा एकचोटि मलाई फेरि बताउनुहोस्, तपाईँहरू थापाथली छोडेर जानुहुन्न
हामी थापाथली छोडेर जाँदैनौँ, जाने ठाउँ देखाइदिनुहोस्, हिँड्न तयार छ,
भनेको भोलि डोजर चल्दाखेरि तपाईँहरू त्यहीँ हुनुहुन्छ, विकल्प दिए पनि तपाईँहरू जान तयार हुनुहुन्छ समय सीमा दिएर।
बसिरहेको छ, तयार छ। अहिले भनेदेखि राति नै आउँदाखेरि पनि हामी उ गर्छौँ कि प्रणाम स्वागत गर्छौँ। राति नै आएछ भने आउनुहोस्, कतिजना आउनुहुन्छ, कतिवटा कर्मचारी खटाउनुहुन्छ, तपाईँको डिजिटलबाट चाहिँ भन्दा लगत सङ्कलन गर्ने भनेको छ, गर्नुहोस्, को पऱ्यो को परेन भन्नुहोस्, भोलि बिहान एकैछिनमा निस्किहाल्छ, लानुहोस्, मजाले लानुहोस्, भाटा हान्नु पर्दैन, झगडा गर्नु पर्दैन, त्यत्रो तेल खर्च बिचरा भनेदेखि त्यो सुरक्षाकर्मीहरूलाई पनि केलाई गरिराख्नु पऱ्यो, लोखो लोखो जान्छन् कि आफै।
सरकारसँग के अपिल छ अन्तिममा? केही घन्टा बाँकी छ अब तपाईँहरूको बस्तीमा डोजर चल्नलाई केही घन्टा बाँकी छ, तपाईँ त्यो बस्तीको अध्यक्ष, सरकारसँग के आग्रह गर्न चाहनुहुन्छ?
सरकारको यही काम हो। सरकारलाई अझ पनि भन्छु, संविधानले दिएको अधिकार, मौलिक हक, संविधानको मर्मभन्दा बाहिर राज्यले अगाडि नबढोस्, त्यो भुल नगरोस् भन्छु। त्यो त संविधान सम्मत कुराहरू कुरा हो। भोलि भनेदेखि संविधान चाहिँ अलिकति संविधानको मर्मभन्दा बाहिर हिँड्दाखेरि हामी मात्रै छैनौँ नि त त्यो संविधानलाई उ गर्ने त, अरू पनि छ नि त होइन। त्यो भएर भनेदेखि हाम्रो भनेदेखि चाहिँ साथीहरू अब धेरै साथीहरू कुन कुन पार्टीमा लागेको छ के के छ, तर पनि भनेदेखि हाम्रो नगेन्द्र खड्काजी हुनुहुन्थ्यो, राष्ट्रिय भूमि आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले चाहिँ भन्दा यो संविधानभन्दा विपरीत भयो, यो अन्याय भयो, न्यायको लागि हामी लड्नुपर्छ भन्नुभएको छ। उहाँहरू त हामीभन्दा धेरै विज्ञ हुनुहुन्छ त, अन्याय परेकै हो रहेछ त, उहाँहरूले जस्ताले पनि त भन्दो रहेछ नि त नि होइन। उहाँ त भनेदेखि त यो भनेदेखि चाहिँ यो गरिबहरूको भनेदेखि तिन चारवटा भनेदेखि सङ्गठन हेर्नुहुन्छ, किसान सङ्गठनलाई हेर्नुहुन्छ, सुकुम्बासीलाई हेर्नुहुन्छ, मजदुरलाई हेर्नुहुन्छ उहाँहरूले जस्तोले। त हामीले न्याय र अन्याय त्यति धेरै त जान्दैनौँ, तर पनि हामीभन्दा भनेदेखि हामीले मान्नुपर्ने व्यक्तिहरू जोसँग भनेदेखि दुईवटा कुरा सुन्दाखेरि हामीले सिक्नु पाउने अवसरहरू पाउँछ, सुनेका छौँ नि त, गलत रहेछ भन्ने कुरो त
यो कदम गलत हो भने तपाईँहरूको निष्कर्ष।
गलत छ। अझ यो गलत काममा अगाडि नबढ्न बालेन शाहलाई अझ पनि भन्छु म, तपाईँ देशको दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्छ, अझ पनि भने तपाईँले पनि थापाथलीबाट नमुना भनेदेखि इतिहास रच्ने खालको नमुना काम गरिदिनुहोस्, भाटा हान्ने काम छोडिदिनुहोस्, लाठी हानेर हुँदैन। संविधानको मर्मअनुसार उहाँहरूले पाउने भनेदेखि मौलिक हकलाई तपाईँले कुण्ठित गर्ने कामहरू नगर्नुहोस्। समय चाहिँ बिग्रियो केही पनि छैन।
हस् मिन कुमार सर, यो समय दिनुभयो, संवाद खोज्ने प्रयास गर्नुहोला, केही घन्टा केही समय बाँकी छ सरकारसँग, तपाईँहरूको समितिको दायित्व पनि हो, त्यहाँका नागरिक वृद्धवृद्धा केटाकेटी सबैलाई राज्यले विकल्प दिएर व्यवस्थापन गर्नुपर्छ र तपाईँहरू पनि राज्यले भनेको कुरालाई मान्नुपर्छ भन्ने कुरा हो मुख्यतया। र संवादको वातावरण अझै पनि छ, संवाद मार्फत चाहिँ समाधान खोज्ने प्रयास गर्नुहोला। यो संवादका लागि तपाईँलाई धन्यवाद सर।
हजुरलाई पनि धन्यवाद। हाम्रो भनेदेखि जुन समुदायको आवाजलाई यहाँसम्म राख्ने समय दिनुभयो, होइन, तपाईँहरूलाई झन् धेरै हृदयदेखि नै धन्यवाद।
हस्, धन्यवाद।
जय होस्।
दर्शकवृन्द, मसँग मिनकुमार लामा मगर हुनुहुन्थ्यो, थापाथली उत्पीडित सुकुम्बासी समितिका अध्यक्ष, र मैले विशेष गरी उहाँसँग यति बेला यो बालेन सरकारको निर्णय र भोलि बिहानबाट थापाथलीमा डोजर चल्न लागेको विषय र त्यहाँ अहिले के छ पछिल्लो अवस्था र समाधानको पाटो या मध्यबिन्दुको पाटो के छ, संवाद भइरहेको छ कि छैन भन्ने विषयलाई केन्द्रमा राखेर यो संवाद तपाईँहरूमाझ प्रस्तुत गरेँ।
राणा है सर।
पक्कै पनि सुकुम्बासीलाई, भूमिहीनलाई सरकारले संविधानदेखि र अदालतको आदेशदेखि लिएर एउटा व्यवस्था गरेको छ। त्यो व्यवस्थामा रहेर विकल्प दिएर व्यवस्थापन गरोस्, सरकार पनि गम्भीर बनोस् र त्यहाँ बस्ने जो समुदाय, त्यहाँका नागरिक हुनुहुन्छ उहाँहरू पनि जिम्मेवार बनेर यसको निकासा निकालियोस्। किनकि भर्खरै सरकार गठन भएको 100 दिन पनि बितेको छैन। यो अवस्थामा मुठभेड हुनु या यो अवस्थामा झडप हुनु पक्कै पनि राम्रो कुरा होइन र दुवै पक्ष जिम्मेवार बन्दै, सरकारी पक्ष पनि र सँगसँगै त्यहाँ बसेका बस्ती पक्ष पनि जिम्मेवार बन्दै यो विषयको समाधान र गाँठो फुकनका लागि जिम्मेवार बनुन् भन्नेतर्फ पनि म आग्रह गर्न चाहन्छु। अहिलेलाई भने यो साझा समयको समय सकिएको छ। म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।